बनिसकेको प्रोडक्टलाई काममा पनि लगाइहाल्ने एकदम के अरे एकछिन देर नगरिकन। आइए।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog. आजको दिन पनि स्वागत छ। अब रेगुलर भिडियो बनाउने परो भनेको पनि धेरै समय बितिसक्यो हैन। अनि अब भिडियो बनाउँछु भन्न थालेको बेला अर्कै ऋतु थियो, अब भिडियो बनाउँदै गरेको अर्कै ऋतु आइसक्यो। हेर्नु, रुखहरू पलाएर हराभरा भइसक्यो, घाँसहरू अम्लिसोहरू काटेर पनि हराभरा भइसक्यो हैन। जङ्गलहरूमा मान्छेहरूले स्याउला सोहोरेर हैन हरेक कुरा गरेर पनि यस्तो गरिसक्यो। अनि म चाहिँ अहिले आएको छु यताको पल्लो बारी। यो बारी यो डाँडामा आउनु चाहिँ एकदम रमाइलो फिल हुन्छ, सरर हावा लाग्छ होइन। त्यहाँ तल चुनढुङ्गा खाने डोजरहरू दुई तिनवटा काम गरिराखेको छ, टिप्परहरूले बोकिराखेको छ। अनि यता हाम्रो डाँडाको काका काकी बाजे बोजूहरूको जग्गाहरू हो। त्यहाँ तल हात्ती पाइले। अनि त्यस यता परको रियल बस्ती, यताको पनि रियल बस्ती, परको बस्ती जिउँदो हुँदाको यो नजिकै यहाँ देखेको बस्ती यो मरिसकेपछिको बस्ती हो है। म चाहिँ यहाँ अम्लिसो घाँस लिन आएको छु। अब जस कामहरू हरेक थरीको कामहरू भइसकेको छ, सोचेको जति नभए पनि जस अलिअलि हुँदै हुँदै अब चाहिँ त्यही कामहरू सकिँदै आयो। अब विवाह पनि सम्पन्न भइसकेको छ। अब त्यसपछि हुनुपर्ने कामहरू, अब मेन मेन मुख्य मुख्य कामहरू अब सकिए जस्तो फिल भइराखेको छ। त्यो भएपछि अब आफ्नो दैनिकीमा फेरि जसरी पनि फर्किनु पर्ने हुन्छ। अनि त्यही दैनिकीमा फर्किने क्रम अन्त चलि पनि राखेको थियो। भिडियो बनाउनै नभ्याउने खालको अवस्था नै त होइन, तैपनि अब हरेक कुराले गर्दाखेरि भिडियोहरू बनाउन सकिराखेको थिएन। अब चाहिँ भिडियो बनाउनेवाला छु म। गाउँ घरमा अब अहिले भनेको कृषकको टाइम हो होइन, के अरे पानी बर्सातहरू सुरु भइसकेको छ, जग्गाहरू बारीहरू रोप खनजोत गरेर पुरा दामी देख्छ क्या अब जोतिसकेर होइन। अब झारहरू कतै कतै जोतिसकेकोमा पलाउन थालिसकेको छ, मकैहरू हानिसकिएको छ, फरिसकिएको छ। अब खोर्सानीहरू रोप्ने कार्यक्रम चाहिँ हाम्रो भएको छ होइन, अब थोरै फेरि बाँकी छ। अनि टमाटर रोप्नुपर्ने छ। अब त्यसको लागि चाहिँ बुवाले चाहिँ बनाउँदै हुनुहुन्छ, डाँडे भन्छ क्या त्यो, के भन्छ ठ्याक्कै हाम्रो भाषामा डाँडे भन्छ। त्यसले चाहिँ डल्लाहरू चाहिँ फुटाउने अनि त्यसपछि एक ठाउँ पार्ने, झारसार कोर्ने काम गर्छ। अनि मलाई चाहिँ यो अम्लिसोको घाँस काटेर ल्याउनलाई आग्रह गर्नुभयो, मतलब होइन ले भन्नुभएको छ। त्यो भएपछि म घाँस काट्नु आएको, घाँस काट्दाखेरि भिडियो बनाइदिउँ भनेर सोचिराखेको। अनि सुपारी चबाए जस्तो लागिरह होला, यो चाहिँ छुर्पी खाइराखेको छु मैले। कहाँ बनेको हो भन्दा इलाममा बनेको हो। अनि यो चाहिँ छुर्पी खाँदैछु मैले। अनि रुखहरू पलाएको छ, अब बसन्त ऋतुले पुरा ढकमक्क रानी वन फुल फुल्यो जङ्गलभरि होइन, त्यस्तो अवस्था छ। अनि त्यसपछि अब यहाँ घाँस काट्छु। घाँस भनेको अहिले अम्लिसो भुइँ घाँसहरू काट्नको लागि पलाइसकेको छैन। यतातिर घाँसहरू हुन्थ्यो, तर यो अम्लिसो र रुखहरूले गर्दाखेरि चाहिँ भित्ताको घाँसहरू हुन सकेको छैन। केही वर्ष यो रुखहरू बढेर अलिक ठुलो हुन्छ, ठुलो भएपछि यिनीहरूलाई काटेर चाहिँ बेचेपछि बल्ल फेरि भुइँको घाँस काट्नु मिल्ने खालको अवस्था हुन्छ। त्यतिन्जेलसम्मको लागि अम्लिसोले थाम्नु पर्छ। तर यो अम्लिसो पनि अब धेरै जङ्गल भइसकेपछि मर्छ होइन। अब यहाँ यो जङ्गल नहुनु भने यो अम्लिसोको बोट धेरै अग्लो अग्लोसम्म जान्थ्यो, ठुल्ठुलो डाँख्ला पनि हुन्थ्यो। अब यो सानो सानो डाँख्ला छ, यो गोरु भैँसीले खानु त खान्छ राम्रोसँग, तर धेरै अग्लो नभएपछि अग्लो जति अग्लो भयो त्यति धेरै पात हुन्छ। अब यति मात्रै अग्लो भएपछि होइन पात पनि कम छ, तैपनि जे होस् बस्तीलाई राम्रै छ। अब बिस्तारै बिस्तारै पानीहरू पर्दैछ, बिस्तारै बारीको काल्लाको भित्ताको घाँसहरू पनि पलाउन थाल्छ। त्यसपछि अम्लिसो पनि ट्याक्कै सकिन्छ अनि भित्ताको घाँसले फेरि थाम्छ, फेरि पनि बिस्तारै अम्लिसोहरू हुँदै जान्छ। यसरी नै क्रम चल्छ। अनि त्यसरी वसन्त ऋतु आउँछ, फेरि अर्को वसन्त हुँदै हुँदै फेरि वसन्त ऋतु आउँछ। हामी पनि बिस्तारै बिस्तारै बुढो हुँदै जान्छौँ। अब पहिल्यैदेखि चलेको पनि यस्तै हो, अब अहिले पनि यस्तै चलेको छ। तर पहिलाभन्दा हामीले हेर्दा हेर्दा धेरै परिवर्तन चाहिँ भइसकेको छ। पहिला यो एरियामा यत्रो धेरै जङ्गलहरू रुखहरू थिएन होइन, उयो रुखहरू थियो। अनि त्यसपछि त्यहाँदेखि यता माथि एक दुईवटा जस्तो थियो, अनि यहाँ बिचमा कुनै कुनै थियो ठुल्ठुलो। त्यसपछि पछाडि पछाडि हुँदै बिस्तारै बिस्तारै यति धेरै अब जङ्गलै भइसकेको छ। अब यो अहिले सानो छ, त्यो भएर त्यति धेरै घन जस्तो लागिराखेको छैन। बिस्तारै यो अग्लो भएपछि त डरलाग्दो जस्तै हुन्छ होला केही वर्ष चाहिँ। त्यसपछि फेरि त्यसलाई काट्नुपर्छ, अनि काटेपछि फेरि बिस्तारै पलाउँछ। अब त्यति बेला काटेपछि फेरि छ्याङ्गै हुन्छ होइन। त्यही हो जीवन चक्र, जीवनमा जे होस् यसरी नै चल्दै जाँदो रहेछ। हेरौँ अब यो घाँस काट्नु कति टाइम लाग्छ। 12, 12:30 बजिसकेको छ। अनि गएर अब के के कामहरू धेरै गर्नुपर्ने छ। झन्डै 1 घन्टा लागिसकेको छ समय चाहिँ होइन। अनि डोरीले बाँधेर भारी काँसेर होइन, अनि त्यसपछि म चाहिँ बोकेर हिँडिसकेँ। अनि यो बारीको बिचबिचबाटै जानु पऱ्यो भनेर म लाग्दैछु। यतातिर हाम्रो दाउरै दाउरा छ, यो प्रशस्त छ दाउरा होइन। अब यो काट्नुपर्ने, घरतिर लानुपर्ने, समयको अभाव, मेन पावर कम्ती भएपछि, काम धेरै भएपछि काहीँ न काहीँ हुने कारणले गर्दा लान सकेको छैन, बारीमै छ अहिले चाहिँ। अनि यो स्याउला हो, जति पाइला साह्रो त्यति छपाङ छुप्रुङ गर्ने भनेको यो रुखको स्याउला। यो चाहिँ घामले तातिएर चिउरा जस्तै झुरुङ झुरुङ भएको छ, त्यो भएर यस्तो सुनेको हो। अब यो लगेर दिएपछि गोरु भैँसीहरूले खुसी मानेर खाने गर्छ। जोत्ने कार्यक्रम पनि छ आज, हेर कति जोतिन्छ, कति काम गरिन्छ। कामले कहिले छोड्दैन, काम गरिराख्नुपर्छ। पसिना पनि आएको छ कि। ल यस्तो बनेको छ होइन। उसको दाँत पनि दुईटा दुईटा छ। यसले खपेर बनाइसक्नुभयो बुवाले अब। हजुर अनि बन्यो। अब यसलाई लगेर टेस्ट गर्नुपर्छ। बनिसकेको प्रोडक्टलाई काममा पनि लगाइहाल्ने एकदम, के अरे एकछिन देर नगरिकन। आइए यस्तै हुन्छ क्या धेरै गरेपछि। अब हातमा म्युजिक पनि चाहियो होइन। यो चाहिँ म्युजिक सिस्टम हो, यो भाइले किनेको होइन। Mac power, welcome to Mac power भन्छ कि। अनि यो बोक्दै थिएँ, अनि यो चाहिँ हल्लुडो क्या भैँसीको छालाको, त्यो बोक्दाखेरि त टाउकोमा झन्डै लाग्यो नि यार, मेरो नामै झन्डै बिर्सिने भयो, अप्ठ्यारो भएको छ। कसो कसो मिलाएर बोक्नु पर्ने हुन्छ होइन। तर म पनि कहाँ बोकिहालेँ नि मैले होइन। सुन्तलाको बोटहरू यस्तो भएको छ, फुल्दैछ, हावा पनि चल्दैछ, हरियाली छ। तर जे होस् क्यामेरामा राम्रो आउँछ क्या हरियालीमा, भिडियो बनाउँदाखेरि राम्रो देखिन्छ। अनि यहाँ अलैँचीको बोटहरू पनि छ है, ब्ल्याक गोल्ड। अनि यो चाहिँ फुल्दै पनि छ, तल फुलहरू राम्रोसँग हेऱ्यो भने देखिन्छ फुलहरू, हेर्नु सेतो सेतो। अनि त्यसपछि गडाङ गुडुङ गर्नु खोज्दै थियो अघि, पानी चाहिँ पर्छ कि पर्दैन थाहा भएन कि, तराईतिर चाहिँ पानी एकदम आवश्यक छ। अब पहाडमा परेको परेछ। हेरौँ, मौसम भन्ने चिज यस्तै हो। काँधै दुखिसक्यो, तर लड्यो। अनि यो चाहिँ अदुवा बारी, अदुवालाई उकेर हालेको क्या, सेउला भन्छ तर यसको उकेर हो चाहिँ छेत्रीले भन्ने। त्यो छेत्रीले भन्ने हुँदा पनि हाम्रो राई भाषाको अर्कै भाषा, त्यो भएर भनेकै नेपाली भाषामा उकेर भन्छ। यस्तो छ बेलामा पुऱ्याउँछु, कहाँ हो जोत्ने ठाउँ देखाउँछु है त। यो अघि मैले लिएको घाँस यिनीहरू चाहिँ कराउँदैछ क्या, जति खाए पनि यिनीहरूलाई चाहिँ पुग्दैन होइन, तर दिइराखेको हुन्छ। गोरुज मैँसी लसुनबारी, मकै पनि छ त्यहाँ। यसरी चाहिँ जोत्ने यसलाई। अब यो हलुडलाई हेरिदिउँ एकचोटि होइन। यो हलुडको बारेमा चाहिँ मैले अब एउटा सानो भन्न चाहेँ होइन। यो चाहिँ हेर्दा यस्तो कालो कालो छ, अनि यो चाहिँ एकदम स्ट्रङ जस्तो छ नि त, अलि लचकदार, त्यस्तो धेरै कडा पनि होइन। यस्तो गर्दा पनि हुन्छ यसलाई होइन, यसलाई टोकेर टोक्नु पनि सकिन्न। अनि यो चाहिँ एकदम खतरा खालको छ, एन्टी लाइट भयो। अब अहिले चाहिँ लाइट दामी आयो जस्तो लाग्यो होइन। यो चाहिँ ठ्याक्कै यत्रो, यो पनि सुकेर अलि सानो भएको, योभन्दा अलिकति ठुलो मानौँ न, यत्रो काटेको हुन्छ। अनि यसलाई काटेर चाहिँ छालाहरू राम्रोसँग खुर्काएर जुन कडापनलाई मात्रै चाहिँ तत्काल बाँधेर बटारेर चाहिँ अनि त्यसपछि यसलाई यसरी नै बटारेर अलि यसरी ट्याक्कै अब यहाँदेखि बटार्दै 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 यता आएर यहाँ एउटा दुलो निकालेर अनि सट्ट फेरि बटार्दै बटार्दै यता लगेर यताबाट घुमाएर अनि घुमाएपछि अनि फेरि यता पर जोडेर चाहिँ अनि यसलाई यहाँ माथि एउटा यसरी यसरी तेर्सो पार्ने, अनि यहाँ तल तल पनि त्यसरी नै एउटा डन्डी हाल्ने, अनि त्यहाँ चाहिँ भारी वेटहरू राखिदिने हो। यो त्यसरी बटारिसकेपछि यो अलिक छोटो हुन्छ, तर त्यसरी भारी चिजहरू झुन्डाइसकेपछि चाहिँ यो अवस्थामा हुन्छ र यो सुकेपछि चाहिँ यसरी हुन्छ। र सुकिकन जोत्न मिल्दैन, सुकेपछि चाहिँ किराहरू लाग्नेदेखि बचाएर त्यसपछि यो चाहिँ हल्लुड भन्छ होइन, हल्लुड भनेर सुने हो। अब हाम्रो भाषा राई भाषा बन्तावा भाषामा चाहिँ नारा पनि भन्छ यसलाई। अनि त्यसपछि यो नारा होवा भन्छ होइन, नारा होवा भनेको छाला। अनि यो चाहिँ के को भन्नुहुन्छ भने यो चाहिँ भैँसीको छालाको भन्छ। भैँसीहरूमा पनि एकदम बुढो बुढो एकदम निकै समय पुगेको भैँसी राँगा जेसुकै होस् छाला काटेको हुन्छ। अनि त्यो छालाको चाहिँ यो बनाएको हुन्छ होइन। गर्दनको भयो भने चाहिँ यसरी जोड्नु पर्दैन, यो भाग पर्दैन भन्छ होइन। तर अब छाला गर्दनको त त्यति धेरै सम्भव हुन्न, अनि कुनै छोटो पनि हुन्छ भने जस्तो बनाउन नपाउने भएपछि प्राय यो अलि जे होस् ठिक ठिक ठाउँको अलि टिक्ने ठाउँको निकालेर चाहिँ यस्तो बनेको हुन्छ। अनि यो चाहिँ अब ठ्याक्कै कहाँ हुन्छ भन्दाखेरि यो जुन यो दुईटावाला भाग चाहिँ यहाँ यसरी हाले हुन्छ होइन, यसरी। अनि त्यसपछि यसरी गरेर यो चाहिँ अड्काउने ठाउँ हो, यसरी गरेर ठ्याक्कै छिर्दैन क्या यो, यो अड्काउने ठाउँ हो। अनि यहाँ चाहिँ ठ्याक्कै के बस्छ भन्दाखेरि जुवा भन्छ। अब त्यसलाई चाहिँ खोइ नेपालीमा के भन्छ थाहै भएन, जुवै भन्छ होला। अनि जुवा हालेर गोरुको काँधमा हाल्छ, थाहा नहुनेको लागि सानो जानकारी है त। त्यहाँ छ जुवा चाहिँ।
अब त्यहीँ बस न।
आइज।